हिजो नेपाली कङ्ग्रेसका नेताले जे भन्नुभयो उहाँलाई म प्रश्न गर्छु कि तपाईँले विचारमाथि, सिद्धान्तमाथि, देशभन्दा माथि भन्दै गर्दा तपाईँको पार्टी कहाँ पुग्यो?
मलाई यस्ता मिथ्या आरोपहरू लगाउनुभन्दा पहिला हजार पटक सोच्नुस् र यस्ता आरोपहरू पत्याउनुभन्दा पहिला लाख पटक सोच्नुस्। चुनावको मिति जति जति नजिक आउँदै जान्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई खुलापत्र लेखेका छन्। बुधबार अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भमा बोल्ने क्रममा विचारभन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन भन्ने अभिव्यक्तिको आलोचना गर्दै मिश्रले महामन्त्री थापालाई खुलापत्र लेखेका हुन्। वरिष्ठ उपाध्यक्ष मिश्रले देशको भूराजनीतिक र आन्तरिक अवस्थालाई मनन गरेर वैचारिक रूपमा आफू राजसंस्थावादी नभए पनि बीपी कोइरालाले अत्यन्त कठिन घडीमा समेत आफ्नो विचारभन्दा माथि देशलाई राखेर त्यसै अनुरूप क्रियाशील रहेको उल्लेख गर्दै उनी राजनीतिक कर्मी होइन राजनेता कहलिएको बताए। उपाध्यक्ष मिश्रले फेसबुकमा लेखेका छन्, तपाईँले अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भमा बोल्ने क्रममा विचारभन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन, काङ्ग्रेस विचार र सिद्धान्तमा चल्ने पार्टी हो भन्नुभएको रहेछ। तपाईँप्रति मेरो धेरै सम्मान छ, तर थोरै विमति राख्नै पर्ने देखेर यो छोटो टिप्पणी गरेको छु। विचार व्यक्तिको हुन्छ, व्यक्ति एकल हुन्छ, विचार पार्टीको हुन्छ, पार्टी समूहको हुन्छ, देश सबै जनताको हुन्छ, जसभित्र व्यक्ति र पार्टी दुवैको विचार अटाउनुपर्छ। अनि देशभन्दा माथि विचार कसरी हुन्छ? देशभन्दा ठुलो सिद्धान्त कसरी हुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत पत्र लेख्दै मिश्रले काङ्ग्रेसले लिएको विचार सिद्धान्तमाथि टिप्पणी गर्दै महामन्त्री थापाले दिएको अभिव्यक्तिको कटाक्ष गरेका हुन्। आफ्नै कार्यकर्ता र नेताको घाँटी रेट्ने, छातीमा गोली ठोक्ने माओवादीको बैशाखी नटेकी काङ्ग्रेसले राजनीति गर्न नसक्ने भएको बताए। महामन्त्री गगन आफै प्रधानमन्त्री भए पनि फट्टाफुट्ट केही राम्रा काम बाहेक समग्र देश रूपान्तरणको कार्य गर्न नसक्ने उनको भनाइ छ। रविन्द्र मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेखेको पत्र तपाईमाझ जस्ताको तस्तै राख्दैछौँ। प्रिय गगनजी, तपाईँले अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भमा बोल्ने क्रममा विचारभन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन, काङ्ग्रेस विचार र सिद्धान्तमा चल्ने पार्टी हो भन्नुभएको रहेछ। तपाईँप्रति मेरो धेरै सम्मान छ, तर थोरै विमति राख्नै पर्ने देखेर यो छोटो टिप्पणी गरेको छु। विचार व्यक्तिको हुन्छ, व्यक्ति एकल हुन्छ, विचार पार्टीको हुन्छ, पार्टी समूहको हुन्छ, देश सबै जनताको हुन्छ, जसभित्र व्यक्ति र पार्टी दुवैको विचार हटाउनुपर्छ। अनि देशभन्दा माथि विचार कसरी हुन्छ? देशभन्दा ठुलो सिद्धान्त कसरी हुन्छ? जुन समयसम्म नेपाली काङ्ग्रेसले देशलाई प्रधानता दियो, काङ्ग्रेस ठिक ठाउँमा थियो। पहिले पनि भनेको लेखेको छु, बीपी कोइराला वैचारिक रूपमा राजसंस्थावादी हुनै सक्दैन थिए, किनभने उनी उत्कृष्टता मेरिटोक्रेसीमा विश्वास गर्दथे। उत्कृष्टताले कर्मसिद्ध अधिकारमा विश्वास गर्छ, जबकि राजसंस्था मोनार्कीले जन्मसिद्ध अधिकारमा विश्वास गर्छ। ती एक आपसमा बाझिने विचार हुन्, तर ती दुवै विचारभन्दा माथि देश हुन्छ। देशको भूराजनीतिक र आन्तरिक अवस्थालाई मनन गरेर वैचारिक रूपमा आफू राजसंस्थावादी नभए पनि बीपी कोइरालाले अत्यन्त कठिन घडीमा समेत आफ्नो विचारभन्दा माथि देशलाई राखे र त्यसै अनुरूप क्रियाशील रहे। त्यसैले उनी राजनीतिक कर्मी होइन, राजनेता कहलिए। तर उहाँबाट तपाईँ लगायतका कतिपय काङ्ग्रेसी नेताले जानी नजानी देशभन्दा विचारलाई प्रधान बनाएर गणतन्त्रको नाममा काङ्ग्रेसलाई प्रचण्डीकरणको दिशामा लैजानुभयो। त्यही बिन्दुबाट काङ्ग्रेस र देश दुवैको अधोगति तीव्र भयो। आज देश विश्वविख्यात पत्रिका the economist लगायत धेरैको आँखामा फ्रजाइल, अति कमजोर अथवा फेलिङ, असफलता उन्मुख राज्य भएको छ। शब्द र आफ्नो अनुकूलता अनुरूप तथ्याङ्कको लेप लगाएर मात्र यो डरलाग्दो अवस्था छोपिन सक्दैन। त्यसले देशको हित गर्दा पनि गर्दैन। आज आफ्नै कार्यकर्ता र नेताको घाँटी रेट्ने, छातीमा गोली ठोक्ने माओवादीको बैशाखी नटेकी काङ्ग्रेसले राजनीति गर्न नसक्ने भएको छ। गरिहाल्यो भने पनि त्यसले काङ्ग्रेसको पुरानो प्रतिष्ठा र गौरव फर्काउन नसक्ने अवस्थामा पुगेको छ। काङ्ग्रेस यस्तो अवस्थामा पुगिसक्यो, हेरिराख्नुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पनि तपाईँले फाट्टफुट्ट केही राम्रो काम बाहेक समग्र देश रूपान्तरणको कार्य गर्न सक्नुहुन्न। त्यति बेला म देशको प्रधानमन्त्री भएँ भन्ने भावनालाई नै तपाईँले जीवनको सबैभन्दा ठुलो उपलब्धिका रूपमा हेर्नुपर्ने अवस्था आउनेछ। प्रधानमन्त्री हुनु राजनीतिक जीवनको उत्कर्ष हो, त्यो आफैमा उपलब्धि होइन। त्यसपछि तपाईँले यो यो कारणले मैले केही गर्न सकिनँ भनेर अन्तर्वार्ता दिँदै हिँड्नुपर्नेछ। जसरी अहिले महामन्त्री भए पनि मैले यो यो कारणले केही गर्न सकिनँ भन्दै औचित्य दर्शाउनु पर्ने स्थिति छ। के काङ्ग्रेस विचार प्रधान भएकै कारण पेसाकर्मीहरूको भातृ सङ्गठन बनाएको हो?
जसले गर्दा तपाईँहरू जस्ता सांसद वकिलहरूको भातृ सङ्गठन बनाएर संसदमा मच्ची मच्ची न्यायलाई राजनीतिकरण भयो भनेर विरोधाभासपूर्ण भाषण गर्न बाध्य हुनुभएको छ? के काङ्ग्रेसले विचार प्रधान भएकै कारण काङ्ग्रेसका सांसदहरूले नीतिगत भ्रष्टाचारको एउटा ज्वलन्त नमुना सांसद विकास कोष लिएको हो, जसमा सङ्घ र प्रदेश दुवै गरेर वार्षिक रूपमा झन्डै रु 17 अर्ब खर्च हुन्छ? जबकि स्वास्थ्य मन्त्री भइसकेका कारण तपाईँलाई थाहा छ, देशमा सरकारी डाक्टर लगभग 1400 मात्र छन्, निजी डाक्टरहरू झन्डै 19,000 छन्। झन्डै 20 वर्षदेखि सरकारी डाक्टरको दरबन्दी खुलेको छैन। तत्काल 7,000 सरकारी डाक्टरको आवश्यकता भएको विज्ञहरू बताउँछन्। वार्षिक रु 17 अर्ब स्वास्थ्य क्षेत्रमा खर्च गर्ने हो भने तुरुन्तै 7,000 सरकारी डाक्टर भर्ना गर्न सकिन्छ। यसले कति विपन्न नेपालीको कल्याण गर्थ्यो, त्यो गनेर गरेर साध्य हुँदैन। यस्ता अनगिन्ती विषयहरू छन्। यी विषयमा पार्टीभित्र र पार्टी बाहिर तपाईँले बोल्दा त्यसको धेरै प्रभाव हुन्छ, किनभने तपाईँ ठुलो पार्टीको महामन्त्री हुनुहुन्छ। म चुनाव हारेको मान्छे हुँ, मैले बोल्दा खासै असर पर्दैन। तर अधिकांश नेताले यस्ता विषय बोल्नै सक्दैनन्, किनभने उनीहरूका लागि देशभन्दा माथि व्यक्ति, पार्टी र विचार छ, राजनीतिक स्वार्थ छ, पदीय आकांक्षा छ। फेरि भनौँ, प्रधानमन्त्री हुनु राजनीतिक जीवनको उत्कर्ष हो, त्यो आफैमा उपलब्धि होइन। राजनीति सही ट्र्याकमा ल्याउन सक्नु र देशको दूरगामी हितसहितको रूपान्तरण गर्न सक्नु चाहिँ उपलब्धि हो। तपाईँ 4 पटक सांसद, 1 पटक मन्त्री र पार्टीको महामन्त्री भएको मान्छे, तपाईँले विचारभन्दा माथि देशलाई राखिदिनु भयो र काङ्ग्रेसलाई बीपीको मार्गमा फर्काउने चेष्टा गर्नुभयो भने यो देश र काङ्ग्रेस पार्टीका लागि त्योभन्दा ठुलो then अर्को हुने छैन। तपाईँ राजनीतिक कर्मीबाट राजनेता बन्नुहुनेछ। राजनेता बन्ने कि राजनीतिक कर्मी बन्ने आफै निक्र्योल गर्नुहोला। मेरो टिप्पणी र सुझावलाई तपाईँ चुनाव हार्ने नेताको ठुलो कुरा भनेर पनि लिन सक्नुहुन्छ अथवा चुनाव हारे पनि यसका कुरामा दम छ भनेर पनि सोच्न सक्नुहुन्छ। बाँकी तपाईँको निर्णय। सस्नेह, रविन्द्र मिश्र, झिनो मतले 2 पटक चुनाव हारेको तर हरेस नखाएको व्यक्ति। पुनश्च काङ्ग्रेसका नेता तथा कार्यकर्ता वैचारिक स्वतन्त्रतामा विश्वास गर्छन्, त्यसैले भद्र रूपमा फरक धारणा राखेकै कारण तथा नाम गाली गर्नुहुने छैन भन्ने विश्वास लिएको छु। यसमा भद्रतापूर्वक आउने फरक धारणालाई सदाझै सम्मान गर्ने नै छु।
हिजो नेपाली कङ्ग्रेसका नेताले जे भन्नुभयो उहाँलाई म प्रश्न गर्छु कि तपाईँले विचारमाथि, सिद्धान्तमाथि, देशभन्दा माथि भन्दै गर्दा तपाईँको पार्टी कहाँ पुग्यो? र भोलि तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने तपाईँले भन्नुहोला म प्रधानमन्त्री भएँ, तर यो देशको रूपान्तरण तपाईँले गर्न सक्नुहुन्न, किनभने तपाईँहरूले नेतृत्व लिएर नेपाली काङ्ग्रेसलाई प्रचण्डीकरण गरिसक्नु भएको छ र प्रचण्डीकरण भएको राजनीति र प्रचण्डीकरण भएको समाजले यो देशको दीर्घकालीन हित गर्नै सक्दैन। देशलाई माथि राखुन्जेलसम्म नेपाली काङ्ग्रेस ठिक थियो, तर जब देशलाई गौण बनाएर हाम्रो विचार ठुलो भनेर भन्नुभयो उहाँहरूले, विचार भनेको जहिले पनि व्यक्तिगत हुन्छ, पार्टी भनेको एउटा देशमा एउटा समूहको हुन्छ, तर देश भनेको त्यो पार्टीको नि हुन्छ, त्यो विविध विचारको पनि हुन्छ। संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौँ, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी कहाँबाट आयो, मैले त एउटा भाषणमा भने तिनले लगा गन्जी कहाँबाट आयो मात्रै होइन, कट्टु कहाँबाट आयो पनि सोध्नुहोस् भने मैले, किनभने सांसदको तलबले अथवा प्रधानमन्त्रीको तलबले जस्तो किसिमको जीवन बिताइराखेका छन् त्यो पुग्छ र त्यो पैसाले पुग्दैन।